प्राइम टाइम न्यूजमा स्वागत छ।
भोजपुर सदरमुकाम नजिकै प्रहरी र नेत्रविक्रम चन्द समूहका कार्यकर्ताबीच भिडन्त भएको छ। प्रहरीलाई लक्षित गरेर गोली चलाएपछि जवाफी फायरिङ गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। घटनामा एक प्रहरी सहित चन्द समूहका जिल्ला इन्चार्ज समेत मारिएको बताइएको छ। चन्द समूहलाई सरकारले प्रतिबन्ध लगाएपछि भिडन्तको क्रम बढेको छ।
कतिपय भिडन्त शंकास्पद रहेको भन्दै सरकारको आलोचना भइरहेका बेला आज भएको घटनामा प्रहरीको समेत मृत्यु भएको छ। चन्द समूहलाई मूलधारमा ल्याउन राजनीतिक पहल गर्नुपर्ने सुरक्षा विज्ञहरूले समेत सुझाव दिँदै आएका छन्। तर सरकार र चन्द समूहबीच तत्कालै वार्ताको सम्भावना भने देखिएको छैन।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भोजपुरको सदरमुकाममा प्रहरी र चन्द समूहबीच भिडन्त। प्रहरी सहित चन्द समूहका ओखलढुङ्गा इन्चार्जको मृत्यु। घटनाबारे महानिरीक्षकद्वारा राज्य व्यवस्था समितिलाई जानकारी।
अस्पतालमा ल्याइसकेपछि त्यहाँ मेडिकल टिमले डेथ डिक्लेयर गर्यो।
विषादी परीक्षण स्थगित गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। परीक्षण गर्न सरकारलाई सर्वसाधारणको आग्रह।
भारतबाट आइरहेछ नि, परीक्षण गर्नुभन्दा अगाडि नखाएकै राम्रो हुन्छ। हामी खानेले पनि त्यो कुरा अलिक सचेत भएको राम्रो।
प्रदेश प्रहरीको कमान्ड डीआईजीले गर्ने राज्य व्यवस्थामा सहमति जुट्यो। प्रदेशमा समायोजन हुने प्रहरीको तह स्वतः बढुवा हुनुपर्ने सांसदहरूको माग।
चालु आर्थिक वर्षको अन्त्यसम्म पूर्वी नाका काकरभिट्टाबाट 4 अर्ब भन्दा बढी मूल्य बराबरको तरकारी आयात, गत वर्षको तुलनामा 8 करोड मूल्य भन्दा बढी।
उनीहरूले अहिलेको सहसचिव फोटो भने त्यो तहमा गएको कर्मचारीले यहाँको सहसचिवको बर्डमा सबैले पाउँछ।
र न्युजिल्यान्ड विश्वकप क्रिकेटको फाइनलमा भारत 18 रनले पराजित। हामी निरन्तर न्युजमा छौँ। भोजपुरको सदरमुकाम नजिकै आज बिहान प्रहरी र नेत्रविक्रम चन्द समूहबीच भएको भिडन्तमा एक प्रहरी सहित दुईजनाको मृत्यु भएको छ। गोली हानाहानमा प्रहरी जवान सञ्जीव राई, चन्द समूहका ओखलढुङ्गा इन्चार्ज निरकुमार राईको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ाले जानकारी दिनुभएको छ। गोली लाग्नासाथ अस्पताल लगिएका दुवैजनालाई मृत घोषित गरिएको थियो। घटनामा प्रहरी जवान खेमनाथ भट्टराई घाइते हुनुभएको छ। घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। सर्च अपरेसनमा रहेको प्रहरीलाई चन्द समूहका कार्यकर्ताले गोली प्रहार गरेपछि जवाफी फायरिङ गरेको बताइएको छ। सञ्जीवको पेटमा र निरकुमारको बायाँ घुँडा तथा तिघ्रामा गोली लागेको प्रमुख जिल्ला अधिकारी खतिवड़ाले जानकारी दिनुभयो। प्रहरीले चन्द समूहका कार्यकर्ताको साथबाट एक थान लोडेड पिस्तोल समेत बरामद गरेको छ। यता भोजपुरमा भएको भिडन्त र मृत्युको विषयलाई लिएर सांसदहरूले गृहमन्त्रीको जवाब माग गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा कंग्रेस सांसद डिला सङ्ग्रौलाले भोजपुर घटनाबारे गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालबाट विवरण माग गर्नुभएको हो। उहाँले प्रहरीको नै मृत्यु हुने गरी भएको भिडन्तले शान्ति सुरक्षामाथि समेत प्रश्न उठेको भन्दै जवाफ दिन माग गर्नुभयो।
शान्ति सुरक्षाको कुरा पनि छ। गृहमन्त्रीजी यहीँ हुनुहुन्छ, आइजिपीजी यहीँ हुनुहुन्छ। भर्खर चाहिँ भोजपुरमा म र ध्यान चाहिँ त्यहाँ गइरहेछ क्या। भोजपुरमा दोहोरो भिडन्त भयो, केही घाइते भए, केही मरे। अब हामीलाई पनि सोध्छन्, राज्य व्यवस्थामा छौँ, गृहमन्त्रीजी यहीँ हुनुहुन्छ हैन, यो पनि हाम्रो चाहिँ जानकारीमा लिनुपर्ने के भइरहेछ, के कस्तो अवस्था छ।
जवाफमा महानिरीक्षक सर्वेन्द्र खनालले भोजपुर नगरपालिकाको हटिया बजारमा नेपाल प्रहरीमाथि 81 गोली चलेको र जवाफी फायरिङमा प्रहरीका र चन्द पक्षका एक एक जनाको मृत्यु भएको पुष्टि भएको जानकारी दिनुभयो। उहाँले घटनास्थलबाट एउटा चाइनिज पिस्तोल र 6 राउन्ड गोली बरामद भएको पनि समितिलाई जानकारी गराउनु भएको थियो।
फायर हुँदा उसलाई पनि गोली लाग्न गएर दुइटैलाई उपचारको लागि हस्पिटलमा रस गरियो र हस्पिटलमा गइसकेपछि त्यहाँ मेडिकल टिमले डेथ डिक्लेयर गर्यो र दुइटैको मृत्यु भएको यता प्रहरीतर्फ पनि।
आज बिहान भोजपुरको सदरमुकाममा प्रहरी र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताबीच गोली हानाहान हुँदा दुईजनाको मृत्यु भएको थियो। आयात हुने तरकारी र फलफूलमा विषादी परीक्षण स्थगित गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सो अन्तरिम आदेश न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले दिएको हो। सर्वोच्चको अन्तरिम आदेशमा मन्त्री परिषदको असार 18 गते विषादी परीक्षण सम्बन्धमा गरिएको निर्णय कार्यान्वयन नगर्न भनिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले असार 2 गते विदेशबाट नेपाल आयात हुने तरकारी तथा फलफूलका विषादी परीक्षण गर्ने राजपत्रमा प्रकाशित गरेको थियो। काठमाडौँ स्थित भारतीय दूतावासले परीक्षण रोक्न भन्दै पत्र पठाएपछि सरकारले 18 गते तयारी नपुगेको भन्दै परीक्षण स्थगित गर्ने निर्णय गरेको थियो। सर्वोच्चले यस विषयमा असार 30 गते रिट निवेदनकर्ता र विपक्षी सरकार दुवै पक्षलाई छलफलमा बोलाएको छ। छलफलबाट टुङ्गो नलाग्दासम्म विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिने सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। सर्वोच्चले तत्काल विषादी परीक्षण नगर्ने सरकारको निर्णय उपभोक्ता संरक्षण ऐन 2075 र मुलुकी अपराध संहिता 2074 विरुद्ध रहेको वा नरहेको प्रश्न उठेको बताएको छ। तरकारीमा विषादी प्रयोग भएको विभिन्न परीक्षणबाट देखिएपछि सर्वसाधारण त्रसित बनेका छन्। नेपालमा प्रतिबन्ध रहेका विषादीको प्रयोग बढेको परीक्षण प्रतिवेदनहरूले देखाएका छन्। विदेशबाट आयात हुने तरकारी नाकामै जाँच गरेर स्वास्थ्य मात्र भित्राउन सर्वसाधारणको आग्रह रहेको छ। एक रिपोर्ट।
अचेल बेमौसमी फलफूल तथा तरकारीहरू सबैभन्दा छिटो र बढीभन्दा बढी उत्पादन गरी बजारसम्म पुर्याउने होडबाजी नै चलेको छ, जसका कारण अत्यधिक मात्रामा हानिकारक कीटनाशक विषादी, रासायनिक मलखादको अत्यधिक प्रयोग, प्रयोगशालामा उत्पादित उन्नत भनिएका हाइब्रिड बीज र तिनबाट उत्पादित खाद्यान्न बजारमा छ्यापछ्याप्ती भेटिन्छन्। तरकारी फलफूलमा कस्ता विषादी प्रयोग हुन्छन्? नेपालमा अत्यधिक प्रयोग हुने विषादीमा endosulfan, dichlorvos, fenvalerate, cypermethrin, mancozeb, diphenylamine, ethion, DDT जस्ता विषादी पर्छन्। 3 वर्ष अगाडि काठमाडौँ उपत्यकामा भित्रिएका जाडो र गर्मीयामका गरी करिब 30 प्रकारका फलफूल तथा तरकारीमा गरिएको एक अध्ययन अनुसार डाइक्लोरोफोस तथा मिथाइल पाराथिओन नामक कीटनाशक विषादीको मात्रा औसतभन्दा 3 गुणा ज्यादा पाइएको थियो। फलफूललाई विषादीले कसरी पकाउँछ समय अगावै? मेवा, आँप, केरा, स्याउ जस्ता फलफूललाई समय अगावै अप्राकृतिक तरिकाले चाँडोभन्दा चाँडो पकाउनका लागि कार्बाइड, इथाइलिन जस्ता हानिकारक रसायनको प्रयोग गरिएको पाइएको छ। यस्ता रसायनयुक्त फलफूलको सेवनले मुख तथा पेटको अल्सर, फोक्सोमा संक्रमण, छालाको समस्या, शरीरमा हर्मोनको गडबडी, पेट सम्बन्धी समस्या साथै क्यान्सर समेत लाग्न सक्ने भएकाले बेलैमा सचेत हुन जरुरी देखिन्छ।
अब हामी अहिले पनि विषादी विषादी भन्छौँ होइन, तर त्यसमा कस्ता खाले केमिकल युज भएको छ नि त होइन। अब पेस्टिसाइड्स भनौँ, हर्बिसाइड्स भनौँ, इन्सेक्टिसाइड्सहरू भनौँ होइन, जुनसुकै चिज भए पनि त्यसमा कस्ता खाले केमिकल छन् र कति लेभलमा त्यसलाई प्रयोग गरिएको छ, पहिला त त्यो एउटा जाँच गर्नु जरुरी भयो होइन।
नियमित रूपमा खाद्यान्न तथा तरकारीमा विषादीको मात्रा परीक्षणको व्यवस्था गर्नुपर्ने सर्वसाधारणहरू बताउँछन्।
हामीले चाहिँ यो विषादी जुन भारतबाट आइरहेछ नि, परीक्षण गर्नुभन्दा अगाडि नखाएकै राम्रो हुन्छ। हामी खानेले पनि त्यो कुरा अलिक सचेत भएको राम्रो।
भारतबाट आयात हुने तरकारीमा अत्यधिक विषादी देखिएकाले नाकामै जाँच गरेर मात्र बजार पठाउन सरकारलाई सर्वसाधारणको आग्रह छ।
त्यही नजिकै राखेर विषादी
चेक गर्ने के भने उपकरण त्यहीँ राख्नु पर्यो।
फलफूल तथा तरकारीलाई राम्रोसँग सफा पानीले 2 देखि 3 पटकसम्म पखालेर पानीमा थोरै नुन राखी शंकास्पद फलफूल तथा तरकारीलाई केही बेरसम्म डुबाउने वा मनतातो पानी वा पानीको बाफमा केही बेर राख्नाले पनि केही विषादी हटेर जाने गर्दछ। तरकारीमा भएको विषादी के विषादी हो र त्यसले कस्तो असर गरिरहेको छ हाम्रो स्वास्थ्यमा र त्यो विषादी हटाउनको लागि सरकारले यसमा एकदमै गम्भीर कदम चाल्न आवश्यक छ। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता महाधिवेशनसम्मका लागि जनताको जनवाद नै कार्यदिशा रहने सहमति भएपछि हाललाई विवाद टरेको छ। पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले कार्यदिशा टुङ्ग्याएपछि राजनीतिक प्रतिवेदन तयार भएको नेकपाले जनाएको छ। एक रिपोर्ट।
राजनीतिक प्रतिवेदनमा जनताको बहुदलीय जनवाद कि जनताको जनवाद राख्ने विषयमा विवाद थियो। यो विवाद हाललाई साम्य भएको छ। 2075 साल जेठ 3 गते एकीकरणका क्रममा पार्टीको कार्यदिशा जनताको जनवाद हुने उल्लेख गरे पनि तत्कालीन एमाले समूहका नेताले जनताको बहुदलीय जनवादमा अडान राखेका थिए। पार्टीको मुख्य राजनीतिक कार्यदिशा जनताको जनवाद हुने र बहुदलीय जनवादलाई आगामी महाधिवेशनसम्म थाती राख्ने समेत सहमति भएको छ। नेकपा नेताहरूले कार्यदिशामा विमति नरहेको बताएका छन्।
हामीले चाहिँ अलमल गर्नुपर्ने, अल्मलिनुपर्ने, निराश हुनुपर्ने, एक पक्षले जित्यो अर्को पक्षले हार्यो भन्ने ढङ्गले हेर्नुपर्ने कुनै विषय नै होइन। यो विषय बिचमा अनावश्यक रूपमा उछालेर यो तरङ्ग पैदा गरिदिएर कार्यकर्ताहरूमा चाहिँ अलिअलि विभाजन जस्तो देखाउने, त्यसपछि ल फलानु पक्षले जित्यो फलानु पक्षले हार्यो भनेर एउटा पक्ष खुसी भयो जस्तो देखिने, अर्को पक्ष अलि निराश भएको जस्तो देखिने सामान्य जुन भयो नि, यो अनावश्यक रूपमा केही नेताहरूले गर्नुभयो, यो गलत कुरा हो।
विवाद समाधान भएपछि छापिने क्रममा रहेको नेकपाको राजनीतिक प्रतिवेदनमा सामाजिक न्याय सहितको समृद्धि र समाजवादको आधार मुख्य कार्यनीति बनाइएको छ। प्रतिवेदनमा संसद र सरकारलाई सङ्घर्षको मुख्य मोर्चाको रूपमा उपयोग गर्ने उल्लेख छ। साथै बहुदलीय प्रतिस्पर्धाबाट सरकार निर्माण र राष्ट्रिय हितको रक्षा गर्दै समाजवाद उन्मुख लोकतन्त्रको सफल प्रयोग गरिने उल्लेख गरिएको छ। कार्यदिशामा जे भए पनि कार्यशैली प्रष्ट नभएको कतिपयको ठम्याइ छ।
विकल्प शक्ति आयो भने यो नेकपा भन्ने नै इतिहासमा पुगिहाल्छ, विकल्प आएन भने अर्को 25 वर्ष शासन गर्छ भनिरहेछ त, 27 वर्ष नेकपाले शासन गर्छ भनेर। विकल्प आयो भने 4 महिनामा यो अस्ति गुठी विधेयक जस्ता 10वटा आन्दोलन गर्ने सिद्धिँदैन यो। यिनीहरूको नैतिकता भएदेखि केपी ओलीले 5वटा त विधेयक फिर्ता भइसके, उनले राजीनामा दिनुपर्ने थियो, अब नैतिकता छैन, उल्टो ठुलो स्वर गर्छन्। अब हिजो अस्ति केमा एउटा यही विषादी भएर विष खुवा भनेर सरकारले चाहिँ अनुमति प्रदान गर्यो। यस्तो पनि कुनै प्रजातन्त्र हुन्छ, यस्तो पनि कुनै नैतिकता हुन्छ, यस्तो पनि कुनै कम्युनिस्ट हुन्छ?
राजनीतिक कार्यदिशाका विषयलाई लिएर सत्तारूढ दलभित्र देखिएको थप विवादलाई साम्य पार्न नेताहरूबीच सहमति भए पनि भविष्यमा विमति देखिन सक्ने कतिपयको आकलन छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
प्रतिपक्षी दलहरूको अवरोध र नाराबाजीका बीच आर्थिक वर्ष 76-77 को बजेट पारित भएको छ। प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभामा पठाएको आर्थिक वर्ष 76-77 को विनियोजन लगायत अरू तीनवटा आश्रित विधेयक पारित भएको सूचना पढेर सुनाएपछि आउँदो आर्थिक वर्षका लागि बजेट पारित भएको हो। संसदीय परम्परा अनुसार प्रतिनिधि सभाले बजेट पारित गरेर राष्ट्रिय सभामा पठाएको 15 दिनभित्र उसले पनि पारित गरेर प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्ने हुन्छ। त्यसैगरी विधेयक पारित भएर फिर्ता आएको सूचना प्रतिनिधि सभामा सुनाउनु पर्ने नियमावलीको व्यवस्था छ। सर्लाही घटनाको विषयमा संसदीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार नभएपछि विपक्षी दलहरूले मंगलबारदेखि सदन अवरुद्ध गर्दै आएका थिए। सर्लाहीमा असार 5 गते विप्लवका जिल्ला इन्चार्ज कुमार पौडेल इन्काउन्टरमा मारिएको विषयमा छानबिन गर्न विपक्षी दलहरूले माग गरे पनि सरकारले अस्वीकार गरेको छ। बैठक बस्नु अघि सभामुख कृष्णबहादुर महराले कार्यव्यवस्था परामर्श समितिको बैठक राखेर सहमतिको प्रयास गर्नुभएको थियो। अवरोधका बीच बजेट पारित गरेपछि प्रतिपक्षी दल राजपा र कांग्रेसले सभामुखले आफ्नो भूमिका निर्वाह गर्न नसकेको आरोप लगाएका छन्। नेपाली कांग्रेसले संसद सरकारको छायाको रूपमा सीमित हुँदै गएको आरोप लगाएको छ। कांग्रेस सांसद गगन थापाले सरकारको छायाको रूपमा समिति भएको संसदका सभामुखले पनि स्वतन्त्र भूमिका निर्वाह गर्न नसकेको आरोप लगाउनुभयो। प्रतिपक्षी दललाई पेलेर जाने नियत सरकारले राखेको र त्यसैलाई सभामुखले अनुसरण गरेको टिप्पणी गर्दै उहाँले संसदीय समितिको सामना गर्न सरकार र समिति गठन गर्न सभामुख तयार हुन चेतावनी समेत दिनुभयो। सांसद थापाको चेतावनी सहितको भनाई आजको बाइट अफ the डेमा।
यसरी पेलेर आज हामी प्रमुख प्रतिपक्ष उठ्दै गर्दा पेलेर जाने जुन रवैया नियत राख्नु भएको छ, यसले सभामुख झन् दिन प्रतिदिन हाम्रो विश्वास गुमाउँदै हुनुहुन्छ, संसदको विश्वास गुमाउँदै हुनुहुन्छ भन्ने कुरालाई पुष्टि गरेको छ। जबसम्म संसदीय छानबिन समिति बन्दैन तबसम्म प्रमुख प्रतिपक्षी दलको तर्फबाट संसद चल्ने कुरामा हाम्रो सहयोग रहँदैन। सरकारले यसको सामना गर्न र सभामुखी बनाउन तयार रहनु।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाल प्रहरीका नायब महानिरीक्षकलाई नै प्रदेश प्रहरी प्रमुख हुने भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले प्रदेश प्रहरी प्रमुखमा प्रहरी नायब महानिरीक्षक डीआईजी हुने व्यवस्था गरेको हो। प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सरकारले अगाडि सारेकै प्रस्तावमा सहमति जुटेको हो। डीआईजीलाई प्रदेश प्रहरीको कमान्डर बनाएर पठाउँदा पदको नाम के राख्ने भन्ने विषयमा भने टुङ्गिन बाँकी छ। सांसदहरूले प्रदेश प्रहरी आयुक्त, पुलिस कमिश्नर भन्नुपर्ने प्रस्ताव गरेका छन् भने कतिपयले प्रदेश प्रहरी प्रमुख मात्र भन्न सुझाएका छन्। 7 प्रदेशमा 7 डीआईजी सहित 55,000 प्रहरी समायोजन भएर जानेछन्। सङ्घमा 20,000 मात्रै रहनेछन्। सङ्घबाट प्रदेशमा जाने प्रहरीको सङ्घमा आउने बाटो भने खुलै रहनेछ।
अब अहिले जो निजामती ऐन अनुसार रिक्रुट भएर अहिले गइराख्नु भएको छ नि तल समाजमा भएका, उहाँहरूले अहिलेको बढाउमा प्रतिस्पर्धा पाउने अधिकार छ, त्यो दिएको छ हजुर। होइन, समाजमा छ हजुर, त्यो अहिलेको ऐनमा होइन कि समायोजन ऐनमा छ हजुर।
कम्पिटिसनमा लोकसभाबाट आउनुभएको छ।
होइन, अहिले जुन तहमा गएको छ नि हजुर, उनीहरूले अहिलेको सहसचिव खुलो भने त्यो तहमा गएको कर्मचारीले यहाँको सहसचिवको बढाउमा सबैले पाउँछ हजुर, त्यो रिटायर नभएसम्म पाउँछ।
त्यो त त्यहाँ त पुगेको त्यहाँ हामी छलफल गरेका छौँ।
होइन, यस्तो हजुर, त्यो समायोजन ऐनको पहिलोमा छ हजुर, पहिलोमा राखेको छ। हजुरले अहिले छलफल गरेको यो दोस्रो अब भर्ना हुनेको हकमा मात्रै हामी छलफल हजुरले गर्दै हुनुहुन्छ कि त्यो।
प्रदेश प्रहरीको प्रमुख भएर जाने डीआईजी सहित सबै प्रहरीले प्रदेश प्रहरीकै पोसाक र दर्जानी चिन्ह पाउनेछन्। प्रदेश प्रहरी प्रमुखको सरुवा सङ्घले नै गर्ने विधेयकको व्यवस्थामा सहमति समेत भएको छ। अब बिजनेस न्युज।
बैंक तथा वित्तीय क्षेत्रमा देखिएको लगानी योग्य रकमको अभावको समाधानका लागि बैंकहरूले डिजिटल भुक्तानीलाई प्राथमिकता दिनुपर्नेमा नेपाल राष्ट्र बैंकले जोड दिएको छ। आगामी मौद्रिक नीतिमा वित्तीय क्षेत्रमा देखिएको तरलता समस्याको समाधानका लागि बहस चलिरहेका बेला राष्ट्र बैंकले विद्युतीय भुक्तानी बढाउने व्यवस्था गर्न खोजेको हो। हुन त पछिल्लो समय केही विद्युतीय भुक्तानी गर्ने कम्पनीहरू पनि खुलेका छन्। त्यसबाहेक बैंकहरूले पनि मोबाइल बैंकिङको प्रयोगमा जोड दिएका छन्। तर पनि डिजिटल भुक्तानीबाट हुने कारोबार न्यून छ। त्यसैले केन्द्रीय बैंकले भरपर्दो विद्युतीय कारोबारमा बैंकहरूले लगानी बढाउनु पर्नेमा जोड दिएको छ।
है, यो हो, यसमा बढी खर्च गर्नुहोस्, अरूमा होइन। किन इलेक्ट्रोनिक पेमेन्ट हामीले सुरु गरिसक्यौँ, पेमेन्ट सेटलमेन्ट डिपार्टमेन्ट छ सेन्ट्रल ब्याङ्कमा, इलेक्ट्रोनिक पेमेन्टका अनेक इन्स्ट्रुमेन्टहरू बजारमा आइसके। त्यसले गर्दा एकदमै च्यालेन्जिङको रूपमा चाहिँ अहिलेको वर्ल्डमा फाइनेन्सियल सेक्टर बढेको छ।
2 वर्ष यता निक्षेपको वृद्धिदर न्यून हुँदा बैंकिङ प्रणालीमा तरलता दबाव परिरहेको छ। बजारमा नगद प्रवाह कम भएको र बैंकिङ प्रणालीमा नगद नहुँदा लगानी योग्य रकमको अभाव देखिएको छ। यसलाई कम गर्न डिजिटल भुक्तानीले सहयोग पुर्याउने तर्क राष्ट्र बैंकको छ। त्यसैले बैंकहरूले डिजिटल भुक्तानीमा उपभोक्ताको विश्वास बढ्ने गरी काम गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ।
डिजिटल ट्रान्जेक्सन चाहिँ भरपर्दो दिने हो, विकल्प त दिनु पर्यो। जस्तो तपाईँ हाम्रै गोजीमा हेर्नु भने 4-5 हजार रुपियाँ हुन्छ भन्दाखेरि करिब करिब तपाईँ 50 लाख मान्छेहरूको चाहिँ गोजीमा 5,000 रुपियाँ भयो भने पनि त त्यो ठुलो एमाउन्ट अरबौँ अर्ब चाहिँ सर्वसाधारण जनताको गोजीमा हुन्छ। त्यो गोजीको पैसा ब्याङ्किङ सिस्टममा ल्याउनु पर्यो। अर्को कुरो के भने हामीले डिजिटल पेमेन्टलाई चाहिँ त्यसरी बढावा दिनु पर्यो र भरपर्दो बनाउनु पर्यो कि एटिएमको चाहिँ सब्सटिट्युट दिनु पर्यो, किन एटिएममा पनि हाम्रो चाहिँ लिक्विडिटी पार्किङ भएर बसेको छ।
अहिले नेपालमा करिब 35% भन्दा बढी कारोबार बैंकिङ प्रणालीभन्दा बाहिरबाट हुन्छ। यसरी नगदबाट कारोबार हुने भएपछि बैंकभन्दा बाहिर ठूलो मात्रामा पैसा रहेको हुन्छ। यसलाई कम गर्ने एकमात्र विकल्प डिजिटल भुक्तानी नै हो। तर यस्तो भुक्तानी भरपर्दो र विश्वासिलो हुनुपर्छ। त्यसैले यस्तो क्षेत्रमा बैंकहरूले लगानी बढाउनुपर्छ, जसले दीर्घकालमा तरलता अभाव हुन नदिन केही भए पनि सहयोग पुर्याउनेछ।
अब जिल्ला न्युज।
कैलालीको चुरे गाउँपालिका वडा नम्बर 6 मठमा कमल कुँवरको शव फेला परेको छ। कुँवरको हत्या गरेर शव फालेको प्रहरीको भनाइ छ। गुल्मी घर भई ज्याला मजदुरी गर्दै आएका कुँवरको सिमसेला खोला नजिकै खाडल खनेर गाडेको अवस्थामा प्रहरीले शव फेला पारेको हो। कुँवरको हत्या गरेको आरोपमा सोही ठाउँका लालबहादुर लामा र उनकी श्रीमती कल्पनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कल्पनाका पूर्व प्रेमी रहेका कुँवरको हत्या गरी खोला किनारमा गाडेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक सुदीप गिरीले जानकारी दिनुभयो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले रामायण सर्किटको पूर्वाधार विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले बुधबार जनकपुरमा आयोजना गरेको रामायण सर्किटको पूर्वाधार विकास विषयक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री राउतले यस क्षेत्रको पर्यटकीय विकासमा कोसेढुङ्गा साबित हुने सम्भावना बोकेको रामायण सर्किटको पूर्वाधार विकासमा प्रदेश सरकार तत्पर रहेको उल्लेख गर्नुभयो। विराटनगर महानगरपालिका भित्र केही स्थानहरू डुबानमा परेका छन्। समयमा सडक, नाला र ढलको काम सम्पन्न नगर्दा विराटनगर महानगरपालिकाको केही क्षेत्र जलमग्न भएको छ। मुख्य गरी विराटनगर स्थित कोशी अञ्चल अस्पताल, देवकोटा चोक, अस्पताल चोक, महेन्द्र चोक डुबानमा परेका छन्। वर्षाको पानी निकास हुन नसक्दा स्थानीयहरूको घर पसलमा पानी छिरेको छ भने नगरभित्र डुबान भएपछि महानगरपालिकाले स्काभेटर चलाएर पानीको निकासा गराएको छ। मानिसहरूलाई बाटोमा आवत जावत गर्न समेत कठिनाई भएको छ भने अस्पताल आउने बिरामीहरूलाई अस्पतालको गेटमा नै पानी जमेपछि समस्या परेको छ। गए रातिदेखि परेको वर्षाले कुनै क्षति भने नगरेको मोरङ प्रहरीले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब sports news.
Lalit memorial U18 football प्रतियोगितामा हिमालयन शेर्पा क्लब पराजित भएको छ। सनम लिम्बू र नवीन गुरुङले गोल गरेपछि न्युरो टिम एनआरटीले हिमालयन शेर्पा विरुद्ध 2-0 को नतिजासहित रोमाञ्चक जित निकालेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा पहिलो हाफ गोलरहित बराबरी भएको खेलमा एनआरटीले दुवै गोल दोस्रो हाफमा गरेको हो। 5 मिनटका फरकमा 2 गोल गरेको एनआरटीले 60औं मिनटमा सनम लिम्बूको गोल मार्फत अग्रता लिएको थियो। लगत्तै 65औं मिनटमा नवीनले टोलीको अग्रता 2-0मा पुर्याउँदै टोलीको जित सुनिश्चित गरेका थिए।
अब प्रदीप राज दाहालका साथमा फटाफट न्युज।
भोजपुरको सदरमुकाममा प्रहरी र चन्द समूहबीच भिडन्त, एक प्रहरी सहित चन्द समूहका ओखलढुङ्गा इन्चार्जको मृत्यु। प्रदेश प्रहरीको कमान्ड डीआईजीले गर्ने राज्य व्यवस्था समितिमा सहमति जुट्यो। प्रदेशमा समायोजन हुने प्रहरीको एक तह स्वतः बढुवा गर्नुपर्ने सांसदहरूको माग। प्रतिपक्षी दलहरूको अवरोध र नाराबाजीका बीच आर्थिक वर्ष 76-77 को बजेट पारित। संसद सरकारको छायामा सीमित बनेको कंग्रेसको आरोप। प्रशासकीय अदालत खारेज गर्ने विधायन समितिको प्रस्ताव कानुन समितिद्वारा अस्वीकार। 200 भन्दा बढी मुद्दा भए प्रदेशमा प्रशासकीय अदालत गठन गर्न सक्ने व्यवस्था। संवैधानिक निकायहरूको काममाथि अवरोध नगर्न सरकार र संसदलाई लोकसेवा आयोगको सुझाव। सँगै निजामती सेवा ऐनमा आरक्षणको स्पष्ट व्यवस्था गर्न माग। गल्ती गर्ने त्रिभुवन विश्वविद्यालयका कर्मचारीमाथि कडा कारवाही गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। दक्ष जनशक्ति निर्माणमा अग्रसर हुन निर्देशन।
विषादी परीक्षण रोक्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासद्वारा आदेश। ओखलढुङ्गाको माने भन्ज्याङ 6मा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 19 जना घाइते। कर्णाली नदीमा खसेको जीपसहित 10 जना यात्रुमध्ये 22 दिनपछि एकजनाको शव भेटियो। हुम्लाको खारपुनाथ गाउँपालिका उपाध्यक्ष सिन्धु साई हमालको शव फेला। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सिराहाको धनगढीमाई नगरपालिका 11 सोनापुरमा दुईवटा यात्रु बस ठोकिए, 15 जना घाइते।
अब एउटा रोचक प्रसङ्ग। विश्वभर विभिन्न प्राचीन सङ्ग्रहालय निर्माण भएका छन्, तर चीनकी एक युवतीले भने अनौठो सङ्ग्रहालय खोलेकी छिन्, जसको नाम घाइते मुटुहरूको सङ्ग्रहालय राखिएको छ। यो हेर्नुहोस्।
हालै चीनमा 25 वर्षीय लियु यान नामकी युवतीले म्युजियम अफ ब्रोकन रिलेसनसिप अर्थात् टुटेको सम्बन्धको संग्रहालय खोलेकी छन्। यो संग्रहालयमा प्रेमी प्रेमिकाहरूसँग सम्बन्धित अनौठा सरसामानहरू राखिएको छ। हेलोङजियाङ प्रान्तस्थित हार्बिन सहरमा रहेको यो संग्रहालय खुलेको 2 हप्तामै 15,000 भन्दा धेरैले भ्रमण गरिसकेका छन्। यो म्युजियममा प्रेम जोडीहरूले प्रेम सम्बन्ध टुटिसकेपछि पनि जीवनभर चिनोको रूपमा राखेका सामानहरू छन्। यो म्युजियम खुल्नु अघि लियु यानले सोसल मिडिया मार्फत एक पोस्ट गर्दै मानिसहरूसँग आफ्नो ब्रेकअपसँग सम्बन्धित सामानहरू आफूलाई दिनका लागि अपील गरेकी थिइन्। त्यसपछि दुनियाँभरबाट 50 भन्दा धेरैले उनलाई 100 भन्दा धेरै सामानहरू प्रदान गरेका थिए।
अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। भोजपुरको सदरमुकाममा प्रहरी र चन्द समूहबीच भिडन्त। प्रहरी सहित चन्द समूहका ओखलढुङ्गा इन्चार्जको मृत्यु। घटनाबारे महानिरीक्षकद्वारा राज्य व्यवस्था समितिलाई जानकारी।
हस्पिटलमा गइसकेपछि त्यहाँ मेडिकल टिमले डेथ डिक्लेयर गर्यो।
विषादी परीक्षण स्थगित गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। परीक्षण गर्न सरकारलाई सर्वसाधारणको आग्रह।
भारतबाट आइरहेछ नि, परीक्षण गर्नुभन्दा अगाडि नखाएकै राम्रो हुन्छ। हामी खानेले पनि त्यो कुरा अलिक सचेत भएको राम्रो।
प्रदेश प्रहरीको कमान्ड डीआईजीले गर्ने राज्य व्यवस्थामा सहमति जुट्यो। प्रदेशमा समायोजन हुने प्रहरीको एक तह स्वतः बढुवा गर्नुपर्ने सांसदहरूको माग।
प्रदेश प्रहरीको कमान्ड डीआईजीले गर्ने
उनीहरूले अहिलेको सहसचिव ठुलो भने त्यो तहमा गएको कर्मचारीले यहाँको सहसचिवको बढमा सबैले पाउँछ।
राज्य व्यवस्थामा सहमति जुट्यो। प्रदेशमा समायोजन हुने प्रहरीको एक तह स्वतः बढुवा गर्नुपर्ने सांसदहरूको माग।
र न्युजिल्यान्ड विश्वकप क्रिकेटको फाइनलमा भारत 18 रनले पराजित।
न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।